अब गाडीको ड्यासबोर्डमा इन्जिनको रातो बत्ती बल्यो भने नि हामी के गर्छौँ?
सायद तुरुन्त आत्तिन्छौँ होला।
हो त नि, गाडी छेउमा रोकिहाल्छौँ अनि मेकानिकलाई फोन गर्छौँ। तर अचम्मको कुरा के छ भने जब आफ्नै शरीरले गम्भीर संकेत दिन्छ नि,
जस्तै अकारण छाती भारी हुने वा सास फुल्ने जस्ता कुराहरू भनौँ न।
एकदमै। अनि त्यस्तो बेला चाहिँ हामी त्यसलाई ए आज अलि धेरै काम गरियो, थकान होला भनेर पन्छाइदिन्छौँ वा दिउँसो खाएको समोसाले ग्यास्ट्रिक भयो कि भनेर बस्छौँ।
साँच्चै नै हामी धातु र प्लास्टिकको मसिनलाई जति महत्त्व दिन्छौँ नि, यो अमूल्य शरीरले दिइरहेको साइरेनलाई भने सजिलै बेवास्ता गरिरहेका हुन्छौँ।
त्यही त। त्यसैले आजको यो गहिरो अध्ययनमा हामी रजिस्टर्ड नर्स अनु न्यौपानेले उपलब्ध गराउनु भएको जानकारीमा आधारित रहेर मुटुको ब्लकेज हुँदा शरीरले दिने पूर्व सङ्केतहरू डिकोड गर्दैछौँ।
यो एकदमै महत्त्वपूर्ण विषय हो। मानिसहरूको मनोवैज्ञानिक प्रवृत्ति नै गम्भीर कुरालाई नकार्ने खालको हुन्छ। कसैलाई पनि मुटुमा समस्या छ भन्ने कुरा स्वीकार गर्न मन लाग्दैन नि त।
पक्कै पनि। सजिलो कारण खोजेर आफूलाई सान्त्वना दिनु त मानवीय स्वभाव नै भयो।
हो, तर स्रोतले एकदमै स्पष्ट पारेको छ कि ती साना र बेवास्ता गरिएका दुखाइहरू मुटुले मद्दत मागिरहेको इमर्जेन्सी संकेत हुन सक्छन्।
अब लक्षणहरूबारे कुरा गर्नु अघि नै यो ब्लकेज भन्ने शब्दलाई अलिक गहिराईमा बुझाउन। मुटुको ब्लकेज हुँदा शरीरभित्र खासमा भइरहेको चाहिँ के हुन्छ?
स्रोतका अनुसार मुटुको रक्तनलीभित्र बोसो वा कोलेस्ट्रल जम्मा हुँदै गएपछि रक्त प्रवाह कम हुन थाल्छ।
भनेको यो त ठ्याक्कै हाम्रो घरको पुरानो पानीको पाइप जस्तै भयो, होइन र? भित्र फोहोर जम्मा भएर पानीको बहाव रोकिएको जस्तै।
हजुर, त्यो पाइपको उदाहरणले भित्रको अवस्थालाई एकदम राम्ररी बुझाउँछ। मुटु एउटा पम्प हो अनि रक्तनलीहरू ती पाइप हुन् जसले शरीरभरि रगत पुर्याउँछन्। समयसँगै विशेष गरी अस्वस्थ खानपान वा उच्च रक्तचापको कारणले ती रक्तनलीको भित्री तहमा साना साना घाउ पर्छन् अनि हाम्रो रगतमा बगिरहेको कोलेस्ट्रल त्यहाँ गएर टाँसिन्छ।
ए, भनेपछि त्यहीँबाट समस्या सुरु हुन्छ।
हो नि, त्यहाँ रगतका अरू कोशिका र क्याल्सियम पनि थपिँदै जान्छन्, जसले गर्दा एउटा कडा तह बन्छ जसलाई मेडिकल भाषामा प्लाक भनिन्छ।
बाफ्रे, अनि त्यही प्लाकले नसालाई साँघुरो बनाउँछ।
एकदम सही। वर्षौं पुरानो पाइपभित्र लेउ जमे जस्तै हो यो।
तर यो त एकाएक रातारात हुने कुरा त पक्कै होइन होला। पाइपमा लेउ जम्न वर्षौं लागे जस्तै बोसो जम्न पनि त लामो समय लाग्छ होला नि।
एकदमै लामो समय लाग्छ।
त्यसो भए मानिसहरूले भित्रभित्रै यत्रो ठूलो अवरोध बनिरहँदा किन बेलैमा केही महसुस गर्दैनन् त? खै, मलाई त अलि अचम्म लाग्यो यो कुरा।
यसको कारण के हो भने नि, हाम्रो शरीरको अनुकूलन वा अड्याप्टेसन क्षमता असाध्यै उच्च हुन्छ। जब नसा बिस्तारै साँगुरो हुँदै जान्छ, मुटुले सुरुमा अलि बढी बल गरेर भए पनि काम चलाइरहेको हुन्छ।
शरीरले त्यो कुरा लुकाएर राख्छ भनौँ न।
हो, शरीरले त्यो अवरोधलाई सहेर बस्छ। कहिलेकाहीँ त शरीरले साँगुरो भएको नसाको वरिपरि साना नयाँ रक्तनलीहरू पनि बनाउन थाल्छ, जसलाई हामी कोल्याटरल सर्कुलेसन भन्छौँ।
नयाँ बाटो आफै बनाउँछ, साँच्चै?
हजुर, भित्रभित्रै जोखिम उच्च बिन्दुमा पुगिसकेको हुन्छ, तर बाहिर मानिसले आफ्नो दैनिक काम गरिरहेकै हुन्छ। तर जब ब्लकेज 70 वा 80% भन्दा माथि पुग्छ नि,
अनि के हुन्छ?
अनि बल्ल शरीरले त्यो अवरोधलाई धान्न सक्दैन र लक्षणहरू बाहिर देखा पर्न थाल्छन्। त्यसैले जब लक्षण देखिन्छ, त्यो सुरुवाती अवस्था नभएर निकै गम्भीर अवस्था हो।
बाफ्रे, 70-80% भइसकेपछि मात्रै थाहा हुन्छ। यसको मतलब छाती दुख्न थाल्दा भित्र ड्यामेज निकै अघि बढिसकेको हुँदो रहेछ।
एकदमै धेरै अगाडि बढिसकेको हुन्छ।
त्यसो भने त्यो रक्तनलीमा हुने अवरोधले छातीमा कस्तो महसुस गराउँछ त? नर्स अनुको स्रोतका अनुसार पहिलो र प्रमुख संकेत भनेको छाती दुख्ने वा भारी हुनु हो भनिएको छ।
हजुर, छाती थिचिएको जस्तो महसुस हुने, पोल्ने र कसिलो हुने कुरा त्यहाँ उल्लेख छ।
अब यहाँनिर चाहिँ सबैभन्दा ठूलो अलमल हुन्छ जस्तो लाग्छ मलाई। धेरै मानिसले छाती पोल्ने वा भारी हुने बित्तिकै यसलाई ग्यास्ट्रिक हो भनेर सोध्छन् नि त।
धेरैले त्यही गल्ती गर्छन् अनि एन्टासिड खाएर बस्छन्। दुवैको लक्षण उस्तै लाग्न सक्छ, तर यसलाई फरक छुट्याउने मुख्य आधार भनेको शारीरिक गतिविधि र मुटुको अक्सिजन माग बीचको सम्बन्ध हो।
शारीरिक गतिविधि भन्नाले?
मुटुको दुखाइ, जसलाई एन्जाइना भनिन्छ, त्यो विशेष गरी हिँड्दा, सिँढी चढ्दा वा शारीरिक परिश्रम गर्दा बढ्छ।
जब मानिस आराम गरेर बसिरहेको हुन्छ, मुटुलाई कम अक्सिजन भए पुग्छ।
अनि हिँड्न थालेपछि चाहिँ?
हिँड्न वा दौडिन थालेपछि खुट्टाका मांसपेशीलाई बढी रगत चाहिन्छ। त्यो पुर्याउन मुटु छिटो छिटो धड्किनुपर्छ, जसले गर्दा मुटु आफैलाई पनि बढी अक्सिजन चाहिन्छ।
तर नसा पहिल्यै बोसोले साँगुरो भएको हुनाले मुटुले त्यो माग अनुसारको रगत आफैले पाउन सक्दैन, होइन त?
ठ्याक्कै।
अनि छातीमा त्यो कसिलो दुखाइ सुरु हुन्छ। ग्यास्ट्रिकमा त यस्तो हुँदैन होला नि। ग्यास्ट्रिक त हिँड्दा झन बढ्ने वा बस्दा कम हुने कुरासँग जोडिँदैन।
हो, ग्यास्ट्रिक वा एसिडिटीको दुखाइ प्राय खानासँग वा खाली पेटसँग सम्बन्धित हुन्छ, तर मुटुको भारीपन सिधा मुटुको वर्कलोडसँग जोडिएको हुन्छ।
भनेपछि अक्सिजन नपुगेर त्यस्तो भएको हो?
हजुर, शारीरिक काम गर्दा मुटुले पर्याप्त अक्सिजन पाउँदैन। अक्सिजनको अभावमा मुटुको मांसपेशीभित्र ल्याक्टिक एसिड जम्मा हुन थाल्छ।
ल्याक्टिक एसिड, यो त हामीले धेरै दौडिँदा खुट्टा दुख्ने बेला बन्ने एसिड होइन र?
हो, त्यही हो। त्यो ल्याक्टिक एसिडले मांसपेशीका स्नायुहरूलाई पोल्छ अनि त्यही रसायनको कारणले छातीमा कसैले ढुङ्गा राखेर थिचेको जस्तो भयङ्कर दुखाइ महसुस हुन्छ।
अनि मानिस उभिएर आराम गर्दा चाहिँ किन कम हुन्छ नि?
किनभने आराम गर्दा मुटुको धड्कन कम हुन्छ, अक्सिजनको माग घट्छ र केही मिनेटमै त्यो भारीपन हराएर जान्छ।
ए, भनेपछि शारीरिक परिश्रमसँगै बढ्ने र आराम गर्दा घट्ने छातीको दुखाइ ग्यास्ट्रिक हुँदै होइन, त्यो मुटुले अक्सिजन नपाएर आत्तिएको अवस्था रहेछ।
एकदम सही बुझ्नुभयो।
अब अक्सिजनकै कुरा गर्दा स्रोतले अर्को एकदमै गम्भीर लक्षण औल्याइएको छ, सास फुल्नु र अस्वाभाविक थकान। थोरै काम गर्दा वा सिँढी चढ्दा सास फुल्नु, राति सास फेर्न गाह्रो हुनु।
यो पनि एकदमै सामान्य तर खतरानाक लक्षण हो।
मलाई त यो सुन्दाखेरि स्मार्टफोनको ब्याट्री 81 ड्रप भए जस्तै लाग्यो के। कहिलेकाहीँ फुल चार्ज भएको फोन अचानक 10%मा झर्छ नि।
हजुर, ब्याकग्राउन्डमा सफ्टवेयरले ब्याट्री खाइरहेको बेला जस्तै।
हो, त्यस्तै। मानिसले खासै कुनै भारी काम गरेको हुँदैन, तर शरीरको ऊर्जा अचानक रित्तिन्छ।
शरीरको संयन्त्रले पनि ठिक त्यसै गरी ऊर्जा खपत र वितरणलाई नियन्त्रण गरिरहेको हुन्छ। जब मुटुको ब्लकेजले गर्दा पम्पिङ क्षमता कमजोर हुन्छ नि, मुटुले शरीरका सबै अङ्गहरूमा पर्याप्त रगत पुर्याउन सक्दैन।
अनि शरीरले के गर्छ त त्यस्तो बेला?
हाम्रो शरीर एउटा बन्द प्रणाली हो र यसले सधैँ प्राथमिकता तय गर्छ। जब अक्सिजनको कमी हुन्छ, मस्तिष्क र फोक्सो जस्ता अत्यावश्यक अङ्गहरूलाई बचाउन शरीरले हातखुट्टाका मांसपेशीहरूमा जाने रगत कटौती गर्छ।
बाफरे, शरीरले सटडाउन मोडमा गएर अत्यावश्यक बाहेकका अङ्गको सप्लाई काट्छ।
हो नि, त्यसैले मानिसलाई अचानक अत्यधिक थकान महसुस हुने हो, हातखुट्टा गह्रो लाग्ने र सामान्य काम गर्न पनि जाँगर नचल्ने कारण त्यही अक्सिजन कटौती नै हो।
अनि यो राति सुत्दा सास फुल्ने कुरा चाहिँ कसरी मुटुसँग जोडिन्छ नि? सुत्दा त शरीरलाई झन कम अक्सिजन चाहिनुपर्ने होइन र?
सुन्दा त्यस्तै लाग्छ, तर यसमा गुरुत्वाकर्षणको भूमिका हुन्छ। दिनभरि उभिँदा वा बस्दा गुरुत्वाकर्षणले गर्दा रगत खुट्टातिर जम्मा भएको हुन्छ।
अनि राति पल्टिँदा?
राति पल्टिँदा त्यो सबै रगत फर्केर मुटु र फोक्सोतिर आउँछ। कमजोर मुटुले त्यो थपिएको रगतको भोल्युमलाई राम्ररी पम्प गर्न सक्दैन।
ए, भनेपछि त्यो रगत त्यहीँ जम्मा हुन्छ?
हजुर, फोक्सोका साना नसाहरूमा रगतको चाप बढ्छ र त्यहाँ तरल पदार्थ जम्मा हुन थाल्छ। फोक्सोमा पानी जमेपछि सास फेर्न गाह्रो हुन्छ र मानिस राति अचानक निसासिएर भ्युजिन्छ।
ओहो, यो त एकदमै डरलाग्दो कुरा रहेछ। सिँढी चढ्दा सास फुल्नुको कारण पनि त्यही अक्सिजन नपुगेरै होला, होइन?
मांसपेशीलाई चाहिएको अक्सिजन मुटुले दिन नसकेपछि फोक्सोले छिटो छिटो सास तानेर त्यो कमी पूरा गर्न खोज्छ।
अक्सिजन अभावले मांसपेशी थाक्ने र फोक्सोलाई सास फुलाउने कुरा त एकदम प्रष्ट भयो। तर अचानक चिसो पसिना चाहिँ किन आउँछ?
यो पनि अक्सिजनकै कमीसँग जोडिएको कुरा हो।
पसिना त शरीरको तापक्रम बढ्दा वा गर्मी हुँदा आउने कुरा हो नि त। स्रोतमा बारम्बार चक्कर आउनुका साथै अचानक चिसो पसिना आउनुलाई गम्भीर संकेत भनिएको छ। बाहिर जाडो छ, तर खलखल पसिना आउनुको पछाडि के विज्ञान छ खै?
यो बुझ्न हामीले स्नायु प्रणालीको फाइट अर फ्लाइट अर्थात् लड्ने वा भाग्ने प्रतिक्रियालाई हेर्नुपर्छ। जब मुटुको नसा ब्लक हुन्छ र मुटुले काम गर्न भयङ्कर सङ्घर्ष गर्छ नि, शरीरले यसलाई चरम आपतकालीन अवस्था मान्छ।
भनेको शरीरलाई बाहिरबाट कुनै आक्रमण भयो भन्ने लाग्छ।
ठ्याक्कै। मस्तिष्कलाई लाग्छ कि शरीरमाथि कुनै ठूलो खतरा आइपरेको छ। यो खतरासँग जुझ्न स्नायु प्रणालीले अचानक भारी मात्रामा एड्रेनालिन जस्ता स्ट्रेस हर्मोनहरू रिलिज गर्छ।
अनि त्यो एड्रेनालिनले रगतको नसा र पसिनाका ग्रन्थीहरूमा एकैपटक काम गर्छ हो?
हजुर हो। एड्रेनालिनले छालाको सतहमा रहेका साना रक्तनलीहरूलाई खुम्च्याइदिन्छ। छालातिर जाने रगत कम भएपछि छाला चिसो र पहेँलो हुन्छ।
अनि पसिना चाहिँ किन निस्कन्छ त?
त्यही समयमा स्नायु प्रणालीले पसिनाका ग्रन्थीहरूलाई पनि सक्रिय हुन आदेश दिन्छ। त्यसैले भित्री तापक्रम नबढे पनि ओभरलोडले गर्दा मानिसलाई खलखल पसिना आउँछ।
अनि चक्कर आउने कारण पनि त्यही हो?
हो नि, मस्तिष्कलाई निरन्तर रगत चाहिन्छ। जब मुटुले रगत माथि मस्तिष्कसम्म धकेल्न सक्दैन, रक्तचाप अचानक घट्छ र चक्कर लाग्ने वा बेहोस होला जस्तो महसुस हुन्छ।
बाहिरबाट हेर्दा मानिस चुपचाप बसिरहेको हुन्छ, तर भित्र स्नायु प्रणाली र मुटुबीच भयङ्कर ठूलो युद्ध चलिरहेको हुँदो रहेछ।
एकदम सही भन्नुभयो, भयङ्कर युद्ध नै हो।
जब यी सबै लक्षणहरू एकैपटक देखा पर्छन् नि, अवस्था त नियन्त्रण बाहिर जान्छ होला। स्रोतले यसलाई खतराको घन्टी भनेको छ नि, होइन?
यस्तो अवस्थामा मुटुको दुखाइ शरीरका अन्य भागमा फैलिन्छ, विशेष गरी देब्रे हात, काँध, ढाड र जबडासम्म।
अब यहाँनिर चाहिँ मलाई एउटा कुराले एकदमै अचम्मित बनायो के मुटु छातीमा छ तर दुखाइ जबडामा। दाँत र गिजाको भागमा मुटुको दुखाइ पुग्नु त शरीर रचनाकै विरुद्ध जस्तो सुनिन्छ नि। मुटुले कसरी जबडालाई दुखाउँछ र?
खै, सुन्दा त साँच्चै नै अनौठो लाग्छ, तर यसको पछाडि नसाहरूको एकदमै रोचक विज्ञान छ, जसलाई रिफर्ड पेन भनिन्छ।
रिफर्ड पेन, यो भनेको के हो?
मुटुबाट निस्कने स्नायुहरू र हाम्रो देब्रे हात, काँध अनि जबडाबाट आउने स्नायुहरू नि मस्तिष्कमा जाने एउटै मुख्य बाटो अर्थात् स्पाइनल कर्डमा जोडिएका हुन्छन्।
एउटै स्विचबोर्डमा जोडिएका तारहरू जस्तै भनौँ न।
ठ्याक्कै। जब मुटुको नसा ब्लक हुन्छ र मुटुको मांसपेशी मर्न थाल्छ, मुटुले त्यो भयङ्कर दुखाइको सन्देश त्यही बाटो हुँदै मस्तिष्कमा पठाउँछ।
अनि मस्तिष्कले के बुझ्छ त?
मस्तिष्क मुटुको दुखाइ अनुभव गर्न त्यति अभ्यस्त हुँदैन। उसले त हात वा जबडाको दुखाइ धेरै महसुस गरेको हुन्छ नि त। त्यसैले त्यो साझा स्विचबोर्डमा झट्का पुग्दा मस्तिष्क कन्फ्युज हुन्छ र मुटुको दुखाइलाई हात वा जबडाको दुखाइ भनेर बुझ्छ।
बाफ्रे, भनेपछि मुटुले मलाई गाह्रो भयो भनेर चिच्याइरहेको हुन्छ, तर मस्तिष्कले त्यसलाई दाँत दुखेको भनेर गलत ठाउँमा डिकोड गर्छ। यो त साँच्चै डरलाग्दो रहेछ नि।
हो नि, अनि मान्छेले दाँत दुख्यो भनेर डेन्टिस्टलाई पो सम्झिन्छ, मुटुको डाक्टरलाई कहाँ सम्झिन्छ र?
त्यही त। यसै कारणले मुटुको ब्लकेजलाई साइलेन्ट किलर भनिएको होला, होइन?
हजुर। यदि कसैलाई छाती भारी भएको छ र सँगसँगै देब्रे हात झमझमाएको छ, काँध दुखेको छ भने यो दाँत वा मांसपेशीको समस्या होइन।
यो त सिधै इमर्जेन्सी हो।
एकदम। कडा छाती दुख्ने, सास फेर्न गाह्रो हुने, चिसो पसिना आउने र दुखाइ फैलिनु भनेको तुरुन्तै अस्पताल जानुपर्ने अवस्था हो। यस्तो बेला एकछिन सुतेपछि ठिक होला भन्नु भनेको मृत्युलाई निम्तो दिनु जस्तै हो।
समय नै मांसपेशी हो भन्ने कुरा स्रोतमा थियो क्यारे?
हो, टाइम is muscle भनिन्छ। जति ढिला गर्यो, अक्सिजनको अभावले मुटुको त्यति नै धेरै मांसपेशी सधैँका लागि मर्छ। मैले पनि धेरै बिरामीहरूमा यो देखेकी छु।
यति डरलाग्दो अवस्था कस्तो हुन्छ भन्ने कुरा त बुझियो, तर मुख्य कुरा यो खतरनाक बिन्दुसम्म पुग्नै नदिने उपाय पनि त जान्न आवश्यक छ नि।
पक्कै पनि, रोकथाम नै उत्तम उपाय हो।
स्रोतले जोखिमका विभिन्न कारकहरू औँल्याएको छ नि, जस्तै धुम्रपान, उच्च रक्तचाप, मधुमेह, कोलेस्ट्रोल, व्यायामको कमी, तनाव र धेरै चिल्लो खानेकुरा। अनि बच्ने उपायहरू पनि धेरै छन्।
दैनिक हिन्डुल, स्वस्थ खानपान, सुगर र प्रेसर नियन्त्रण।
हो, तर यो सूची हेर्दा त यी सबै कुरा एकैपटक मिलाउन असम्भव जस्तै लाग्छ के। मानिसलाई त म कहिल्यै स्वस्थ हुन सक्दिनँ जस्तो लाग्ला नि।
सुन्दा लामो सूची जस्तो लागे पनि नि, यी कुनै पनि कुरा एक्ला एक्लै काम गर्दैनन्। यी सबै डोमिनो इफेक्ट जस्तै एक आपसमा जोडिएका छन्।
डोमिनो इफेक्ट? एउटा लडेपछि सबै लड्ने जस्तै।
हजुर, एउटा बिग्रिएपछि अर्को आफै बिग्रिन्छ। जस्तै तनावलाई नै लिउँ। लगातार तनावमा बस्दा शरीरमा कर्टिसोल हर्मोन बढ्छ। यसले सिधै रक्तचाप बढाउँछ।
अनि रक्तचापले नसामा असर गर्छ।
हो नि, उच्च रक्तचापले मुटुका रक्तनलीको भित्री तहलाई निरन्तर घर्षण गरेर घाउ बनाउँछ।
त्यही घाउमा कोलेस्ट्रल जम्मा हुन झनै सजिलो हुन्छ। त्यसमाथि धूम्रपान गर्यो भने त रगत झन बाक्लो हुन्छ।
यो त साँच्चै एउटा भयानक दुष्चक्र पो रहेछ। तर यदि यो सबै कुरा एक आपसमा जोडिएको छ भने कसैले यो साङ्लोको एउटा मात्र कडी तोड्यो भने के हुन्छ त?
एकदम राम्रो प्रश्न गर्नुभयो।
मानौ कसैले खानपान पुरै फेर्न सकेन, तर तनाव व्यवस्थापन मात्रै गर्यो वा दैनिक आधा घण्टा हिँड्न मात्रै थाल्यो भने पनि के त्यसले जोखिम कम गर्छ त?
एकदमै गर्छ नि। एउटा मात्र सकारात्मक परिवर्तनले पनि पुरै दुष्चक्रलाई भत्काउन सुरु गर्छ। दैनिक आधा घण्टा मात्रै हिँड्न सुरु गर्दा त्यसले कोल्याट्रल नसाहरू खोल्न मद्दत गर्छ।
ए, अघि हामीले कुरा गरेको त्यो नयाँ रक्तनलीहरू।
ओहो, अनि हिँडाइले कोर्टिसोल घटाउँछ, जसले रक्तचाप नियन्त्रणमा आउँछ। रक्तचाप कम भएपछि नसामा कोलेस्ट्रल जम्ने दर घट्छ। एउटा राम्रो बानीले अर्को राम्रो बानीलाई तान्छ भनौँ न।
भनेपछि सबै कुरा एकैपटक गर्न सकिँदैन भने पनि एउटा सानो कदमबाट सुरु गर्नु नै रोकथामको पहिलो पाइला हो।
एकदम सही। दैनिक हिन्डुल र स्वस्थ खानपान नै मुटुलाई जोगाउने सबैभन्दा शक्तिशाली हतियार हुन्।
यी साना कुराहरूले कति ठूलो अर्थ राख्छन् भन्ने कुरा त आज छर्लङ्गै भयो। सम्पूर्ण स्रोतहरूबाट निकालिएको मुख्य सारलाई संक्षेपमा भन्नुपर्दा मुटुको ब्लकेज एउटा मौन तर खतरनाक प्रक्रिया रहेछ।
हजुर, बाहिरबाट पूर्व सूचना नदिई भित्रभित्रै जरा गाडेको हुन्छ यसले।
तर जब शरीरले छातीको भारीपन, सिँढी चढ्दा सास फुल्ने, ब्याट्री डाउन भए जस्तो थकान वा चिसो पसिना जस्ता संकेत दिन्छ, त्यसलाई कहिले बेवास्ता गर्नु हुँदैन।
हो, मुटुले जबडा दुखाएर वा हात झमझमाएर कुरा गर्न खोजिरहेको हुन्छ। त्यसलाई चिनेर बेलैमा अस्पताल पुग्नु नै जीवन बचाउने प्रभावकारी तरिका हो।
पक्कै पनि। नर्स अनु न्यौपानेको स्रोतले हामीलाई शरीरका साना सङ्केतहरू सुन्न सिकाएको छ र विज्ञान पनि स्पष्ट पारेको छ। तर आजको यो छलफलपछि नै मलाई एउटा गहिरो प्रश्नले सोचमग्न बनाएको छ।
कस्तो प्रश्न खै?
हेर्नुहोस् न, आधुनिक जीवनको दौडधुप, केरियरको तनाव र यो निरन्तरको व्यस्ततामा हामीले सामान्य तनावको नाम दिएर आफ्नो शरीरले पठाइरहेका अरू कति महत्त्वपूर्ण सन्देशहरूलाई दैनिक रूपमा यसरी नै म्युट गरिरहेका छौँ होला?
यो त साँच्चै गम्भीर कुरा हो।
के हामी साँच्चै आफ्नो सफलता र व्यस्तताको पछाडि कुद्दा कुद्दै आफ्नै शरीरको भाषा बुझ्न असमर्थ हुँदै गएका त छैनौँ? हामी सबैले सोच्नुपर्ने कुरा सायद यही नै हो।